नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपालमा 6.5 लाख मेट्रिक टन मासु उत्पादन भइरहेको कृषि मन्त्रालयको तथ्याङ्कमा छ। मन्त्रालयका अनुसार करिब 2 लाख मेट्रिक टन राँगा भैँसी, 1,50,000 मेट्रिक टन कुखुरा, 90,000 मेट्रिक टन खसी र 30,000 मेट्रिक टन बङ्गुर र त्यसैगरी अन्य कालिज, लोकल कुखुरा, टर्किज, हाँस, बट्टाई, खरायो, बँदेल आदि गरेर करिब 1 लाख मेट्रिक टन उत्पादन हुन्छ भनेर भनिएको छ। पशु सेवा विभागका अनुसार नेपालमा सामान्य समयमा 5.5 लाख मेट्रिक टन मासु खपत हुने गरेको छ। चाडबाड, विवाह, विदेशी पर्यटन आउँदा करिब 7 लाख मेट्रिक टनभन्दा धेरै मासु खपत हुने गरेको विभागको तथ्याङ्क छ। केही वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल मासु र दुधमा आत्मनिर्भर भएको घोषणा गरेको थिए। यो दुवै उत्पादनमा नेपाल आत्मनिर्भर भएको र निर्यात गर्ने अवस्थामा पुगेको कृषि मन्त्रालयले जनाएको पनि थियो। खसी बोकाको मासुमा नेपाल आत्मनिर्भर भए पनि सरकारले विदेशबाट भइरहेको आयात रोक्न चासो नदेखाएको गुनासो व्यावसायिक बाख्रा पालकहरूको छ। नेपालमा व्यावसायिक रूपमै वार्षिक 2 करोड बोका खसी उत्पादन हुँदै आएको र ग्रामीण भेगमा करिब 64% किसानले सामान्य रूपमा कम्तीमा 5-6 वटासम्म खसी बोका उत्पादन गर्ने गरेको पनि अनुमान छ। विश्व खाद्य सङ्गठनका अनुसार हरेक वर्ष नेपालीलाई वार्षिक 14 केजी मासु आवश्यक पर्छ। अहिले नेपालभित्रै प्रति व्यक्ति सरदर 12.5 केजी बोका खसीको मासु उत्पादन भइरहेको बताइन्छ। नेपालमा 50,000 भन्दा धेरै व्यावसायिक रूपमै बाख्रा पालक व्यवसायी रहेको र एउटा फर्ममा कम्तीमा 100 भन्दा बढी खसी बोका पालन भइरहेको छ। विगत एक दशक यता नेपालमै व्यावसायिक बोका खसी उत्पादन भइरहे पनि व्यापार गर्न समस्या भइरहेको बाख्रा पालक महासङ्घको पनि भनाइ छ। र सरकारले विदेशी बोका खसी आयात रोक्न चासो नदिँदा व्यावसायिक रूपमै यो पेसामा लागेका किसानहरू मारमा परेका छन्। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घका महासचिव तारानाथ पोख्रेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँलाई मैले तारानाथ पोख्रेल भनेर भने यहाँलाई बाख्रा दाई भनेर पनि चिन्छन् है।
हो,
किन खास तपाईँलाई बाख्रा दाई भनेर कसरी चिनियो? यो पेसासँग तपाईँ कहिलेबाट आबद्ध हो खास?
रुचि सानैदेखि। मैले 66-67मा बाख्रा पालेँ, राम्रो भएन। त्यसपछि म ग्रामीण विकास पढ्न आएँ। तर गाउँलाई कम्तीमा अरू नसके पनि मासुमा आत्मनिर्भर चाहिँ बनाउनु पर्छ भनेर 65मा एउटा क्याम्पेन सुरु गरियो। 70मा 500 रुपियाँ किसानहरूबाट उठाएर 32 जना किसानलाई तालिम दिइयो। त्यो गतिविधिलाई फेसबुकमा एउटा बाख्रा दाई भन्ने एडमिन बनाएर पोस्ट गर्न सुरु गरियो। मान्छेहरूले मलाई त्यसपछि बाख्रा दाई भन्न थाले।
अहिले तपाईँको यो बाख्रा पालन कहाँ कसरी सञ्चालन गरिरहनु भएको छ, के छ यो अवस्था चाहिँ तपाईँको ठ्याक्कै? त बिचमा नयाँ प्रोजेक्टहरूमा अन्यत्र पनि काम गर्नुभयो यहाँले।
म हो अन्यत्र काम गरेँ, बाख्रा प्रवर्धनको काम छोडिनँ। तर 75 पछि चाहिँ अरूलाई बाख्रा पाल पाल भन्ने, आफू चाहिँ जागिर खाएर हिँड्ने काम मिलेन। बाख्रा प्रवर्धनको क्षेत्रमा त मैले काम गरि नै रहेको थिएँ 65देखि नै। 75 पछि म अरू सबै कुरा छोडेँ र अहिले उत्पादनमुखी बाख्रा पालन तालिम केन्द्र तथा फर्म गोर्खा जिल्लाको गोर्खा नगरपालिका 11-16 किलोमा चलाउँछु। म प्योरली बाख्रा पालक किसान हुँ। यति बेला
अब दसैँ आउन लागेको छ, विशेष गरी यो चाडबाड नजिकिएसँगै खसी बाख्रा पाल्नेहरूका लागि त एउटा सजिलो हुन त त्यसै पनि बजारीकरणका लागि खसी बोकालाई सहज नै छ भनिन्छ अन्यको तुलनामा। कतिको छ अब यो दसैँ नजिकिँदै गर्दाखेरि?
बाख्रा आफैमा सजिलो चिज हो बजारीकरणका लागि। यसलाई गाडीको छतमा दुईटा राख्यो, डिकीमा दुईटा राख्यो, थोरै हुने किसानले पनि ल्याउन लान सक्छ। 1-1.5 घन्टाको बजार छ भने यो आफै हिँडेर जान्छ, त्यो पनि सजिलो छ। तर मुख्य समस्या के हो भने जहाँ मासुको बढी खपत हुन्छ नि, खसी बोकाहरू त्यहाँसम्म लैजानु पर्ने हुन्छ। गाउँमै काटेर भाग लाएर काटेर खाँदाखेरिमा कतिपय बेला खपत भइरहेको हुँदैन। खास गरी ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाउने समय भनेको दसैँ हो। किसानहरूको आम्दानीको मुख्य स्रोत बाख्रै हुन्छ। एउटा खसी घरमा काट्यो, अर्को खसी बेच्नु छ, तर व्यापारीहरू गाउँसम्म गइदिँदैनन्। किनभने उनीहरू विदेशबाट ल्याउने, खास गरी मासु काटेर बेच्ने साथीहरूको प्राथमिकतामा यो पर्दैन।
अवैध विदेशी खसी ल्याउँदा उहाँहरूलाई अलिकति मार्जिन बढी बस्छ, त्यसो भएर उहाँहरूको रोजाइ चाहिँ विदेशी।
त्यो मार्जिन बस्छ भनेको चाहिँ गाउँबाट ल्याउँदाखेरि हिँडाएर ल्याउनु पर्ने यातायातको असुविधा हो कि अन्य कारणहरू हुन्?
अन्य कारण भन्दा पनि खास गरी भारतीय खसी बोकाको सन्दर्भमा कुरा गर्दा त्यहाँ बढी पोषक तत्त्वहरू खुवाइएको, बायोमास प्रोटिनहरू लगायत छिट्टो वृद्धि हुने खालका चिजहरू खुवाएर उत्पादन गरिएको र सरकारी अनुदान र सहुलियतमा उत्पादन गरिएको खसीको तुलनामा नेपाली हाम्रो गाउँघरमा स्याउला घाँस खाएर उत्पादन भएको खसी त्यो स्वादिलो त हुन्छ नै, तर मासु काटेर बेच्दा अलिकति पर्सेन्टेज कम बेच्ने भएपछि मासु विक्रेताहरूको रोजाइमा चाहिँ इन्डियन खसी नै पर्छ र उहाँहरू आफ्नो क्षणिक फाइदाका लागि नेपालमा भइरहेको विदेशी मुद्रा बाहिर पठाउने र यहाँ भर्खर 70को दशकपछि उभार आउँदै गरेको बाख्रा उद्योगलाई बजारीकरण हुन नदिएर, त्यो सामान बजारमा बिक्री हुन नदिएर त्यो उद्योगलाई धाराशायी पार्नतिर लागिरहनु भएको छ।
अझ यसरी भनौँ न, जिउँदोमा किन्दाखेरि जति केजी हुन्छ त्यो ल्याएर काटिसकिसकेपछि त्यसको मात्रा चाहिँ बढी हुन्छ थोरै।
हो, थोरै थोरै 1-2 किलो पर्सेन्टेज फरक परेको
त्यो हिसाबले हेर्दा चाहिँ व्यापारी जो मासु व्यापारी हुन्छ उसलाई चाहिँ फाइदा भयो, तर उपभोक्ता त लोकल खसी नै खान खोज्छन् नि फेरि, होइन?
हो। हो, अब मासु खानु छ, घरमा चाडबाड छ, कोही पाहुना आएका छन्, आफूलाई खानु छ, पसलमा जाँदाखेरि सधैँ मासु किन्ने ठाउँमा लोकल खसी उपलब्ध छैन। खान त उसलाई लोकल कुखुरा मन छ, छैन भने अब ऊ ब्रोइलर कुखुरा किनेर नि काम चलाउँछ। खसीको अवस्था पनि सेम त्यस्तै भइरहेछ।
केही वर्ष अगाडि केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदाखेरि दुध र मासुमा नेपाल आत्मनिर्भर छ भनेर आत्मनिर्भरको घोषणा पनि गर्यो। त्यति मात्रै होइन कि त्यतिखेर कृषि मन्त्रालयले के शुद्ध भन्यो भने नेपालबाट अन्यत्र अब लान पनि सकिन्छ, बेच्न पनि सकिन्छ भनेर भनियो।
हो, यो कुरा नेपाल साँच्चै भन्दाखेरि खसी बोकामा आत्मनिर्भर छ। आजको दिनमा के छ भने हुम्लाका खसीहरू तल झर्न पाएका छैनन्, किन? बजारीकरणको अभावले। मेरै गोर्खाको माथिल्लो भच्चेको भन्दा माथिका खसीहरू तल झर्न पाएका छैनन् बजारीकरणको अभावले।
तर यही दसैँको समयमा अर्को सन्दर्भ हेर्नुहोस् न, पहाडी जिल्लाबाट भन्नुहोस्, तिब्बतदेखि नै भन्नु, अझ हिमाल पारीबाटै नेपालमा च्याङ्राहरू भित्रिन्छ, ल्याउन नसक्ने भन्ने त होइन रहेछ नि त।
ल्याउन सकिन्छ, मात्र कुरा कति भने जस्तो अहिले त 3 तहको सरकार छ, स्थानीय तहमा बजेट गएको छ, हरेक पालिकाले 753 पालिकामध्ये जो ग्रामीण इलाकामा छन् तिनीहरूले खसी बोकाको कलेक्सन सेन्टर स्थापना गरेर त्यसलाई व्यवस्थित मात्रै गरिदिने हो भने र सदरमुकामसम्म आउनलाई अलिकति च्यानलाइज गरिदिने हो भने प्रदेश राजधानीहरूमा तिनीहरूलाई पुर्याउन सकिन्छ, सङ्घीय राजधानीसम्म ल्याउन सकिन्छ। मात्र कुरा के हो भने सरकारले बजारीकरणको लागि एउटा च्यानल बनाइदियो भने उत्पादनको चाहिँ कमी छैन।
जस्तो तपाईँ व्यावसायिक बाख्रा पालक आफै हुनुहुन्छ होइन, यस्ता किसानहरू अरू पनि हुनुहुन्छ, तर केही किसानहरू चाहिँ यही समयमा भारततिरबाट खसी ल्याउने र आफ्नो खोर भर्ने अनि बेच्न लाने परिपाटी व्यावसायिक किसानहरूमै यो छ भनेर भन्छन् क्या, बाख्रा पालकहरूमै पनि
हो भन्छन् मात्रै होइन, यसमा 100% सत्यता छ।
गर्छन् नै।
जबसम्म क्रेताले किन्दैन, विक्रेताले बेच्न चाहेर मात्र हुँदैन। इन्डियन व्यापारीले बेच्न चाहेर मात्रै यो व्यापार भइरहेको छैन नि। यहाँ त त्यो चिजलाई नेपालभित्र बसेर किनिदिने, नाकाबाट नभएर गैर नाकाबाट खुला सिमानाको फाइदा उठाएर त्यहाँबाट नेपाल ल्याउनलाई सहजीकरण गरिदिने, ल्याएर आफ्नो फार्ममा राख्ने र यो हाम्रो नेपाली उत्पादन हो भनेर त्यसलाई भेटनरी डाक्टरको पहेँलो कागजको एउटा सर्टिफिकेट दिलाएर त्यसलाई राजधानी र देशका अन्य सहरसम्म पुर्याएर राष्ट्रघात गर्ने काम त केही मान्छेहरूले गरेका छन् नि।
जो व्यावसायिक बाख्रा पालक नै भनेर बसेका छन् नामका,
नामका, किनभने तिनीहरू खसी खोज्न सल्यान जाँदैनन्, रुकुम रोल्पा जाँदैनन्,
या पाल्दैनन् काहीँ, उनीहरू पालेका छैनन्।
पालेका भए नि थोरै पालेका होलान्, व्यापार र हेराफेरीको काम चाहिँ यसरी गर्छन् तिनीहरू। र अहिले हाम्रो यो बेलामा यो हाम्रो मुख्य चाहिँ चासो र सरोकार के हो भने हामीले गृह मन्त्रालयमा पनि यो कुरा उठाएका छौँ, पुलिस प्रशासनलाई भनिदिनुहोस्, नाकाबाट त आउँदैन, गत वर्षको क्वारेन्टाइनको रिपोर्ट 0 छ, नेपालबाट 70-75वटा बाहिर गएको देखिन्छ, भित्र आएको एउटा पनि छैन।
तर अवैध नाकाबाट आइरहेछ। तपाईँ अहिले नै बाहिर निस्किएर चाहिँ हेर्नुभयो भने
त्यो वैध नाकाबाट आउन नसक्ने कारण चाहिँ के नेपाल सरकारले नदिएर हो?
हो आत्मनिर्भर छ, आत्मनिर्भर भएको चिज त ल्याउन पाइएन, नपाएपछि उनीहरूले अवैध नाका प्रयोग गर्छन् र त्यो स्वस्थ छ छैन भन्ने कुरा पनि यकिन हुँदैन, त्यो मार्फत रोग आइरहेछ।
त्यसमा प्रहरी, यसमा पनि प्रहरी प्रशासनको मिलेमतो बिना सम्भव छ र यसरी गैर नाकाबाट तपाईँले भने जस्तो पनि ल्याउनलाई?
हेर्नुहोस्, राज्य नमिलिकन यस्ता चिज हुँदैनन्। राज्य भन्नाले इटसेल्फ राज्य आफै नमिले पनि राज्यका निकायमा बस्ने गलत नियत भएका कमाउ धन्दामा लागेका मान्छेहरूको संलग्नता जरुर छ।
सरकार आफै नभनौँ, त्यहाँभित्र निकाय।
हामीले गृह मन्त्रालयमा पनि यो कुरा गरेका छौँ र उहाँहरूले एउटा विश्वास यसपटक के दिलाउनु भएको छ भने विगतमा जे भयो भयो, पुरानो कुरा नगरौँ, यसपालि दसैँमा अब आइन्दा त्यो गैर नाकाबाट छिर्न हामी दिन्नौँ। हामी प्रशासन, नेपाल प्रहरी लगायतलाई पनि परिचालन गर्छौँ र तपाईँहरू किसानले पनि अनुगमन गर्नुहोस् भनेर गृह मन्त्रालयले हामीलाई आश्वासन दिएको छ। र हामी तमाम त्यसरी लाग्ने व्यवसायीहरूलाई के पनि अनुरोध गर्छौँ भने कृपया इन्डियन खसी ल्याएर नाफा कमाउँछु भनेर यसपालि त्यसमा लगानी नगर्नुहोला। अब उहाँहरूले रुटिन बनाउने, पेस्की पठाउने, कुन रुटबाट कति ल्याउने, कहाँ कसलाई दिने भनेर कार्ययोजना बनाउने समय हो यो। त्यसो भएर हामीले प्रि इन्फर्म गर्न खोजेको के हो भने प्लिज यसपालि त्यो नबनाउनुहोस्, बरु रोल्पा कसरी जाने, गोर्खाको माथिल्लो क्षेत्र कसरी जाने, ओलाङ चुङ्गोलासम्म कसरी पुग्न सकिन्छ, हुम्लाका खसी मुस्ताङका खसी कसरी झार्न सकिन्छ, बरु त्यो कार्ययोजना बनाउनु भयो भने तपाईँ धेरै नाफामा जानुहुन्छ। तर इन्डियाको खसी ल्याएर हेराफेरी गरेर बेच्छु भनेर राज्यलाई पनि र यहाँको उभार आउँदै गरेको जुन बाख्रा उद्योग छ त्यसलाई तहस नहस पार्ने दिशामा लाग्नुभयो भने किसानले तपाईँको त्यो अवैध खसी बोका गैर नाकामै समाउँछन् र प्रशासनलाई बुझाउँछन्। त्यसपछि तपाईँको गाडी जफत, खसी बोका जफत
भनेको यसपटक तपाईँहरू यो तरिकाले नै जाँदै हुनुहुन्छ।
हुनेवाला छ। छ हाम्रो आफ्नो एक्सन प्लान पनि छ र हामी यसपालि महासङ्घको केन्द्रीय टिमकै साथीहरू, जिल्ला जिल्लाका साथीहरू, किनभने हाम्रो त जिल्लासम्म पालिकासम्म कनेक्सन छ नि, त्यहाँ हेराफेरीमा को लागेको छ भन्ने कुरा अहिले यहाँ तपाईँको अगाडि नाम पो भन्न मिलेन त,
तर पहिचान त तपाईँहरूसँग छ।
छ भने मजासँग
कति कति खसी बोका यसरी अवैध रूपमा नेपाल प्रवेश हुन्छ?
त्यसको त तथ्याङ्क छैन हेर्नुहोस्। तर काठमाडौँको बजारमा अहिले पनि तपाईँ र म निस्किएर नजिकै काट्ने ठाउँमा हेऱ्यौँ भने मजासँग इन्डियन खसी बोका चिनिन्छ।
जुन त्यो मधेसी खसी भनेर बेच्न राखिएको हुन्छ नि, त्यो भनेको तराई मधेसबाट आएको खसी हुन्छ कि त्यो इन्डियाबाट आएको खसी हुन्छ?
तराई मधेसबाट आएको त त्यो त हाम्रो आफ्नो उत्पादन हो नि, चिनिन्छ के? मैले अहिले तपाईँलाई त्यो यस्तै हुन्छ भन्न नसकौँला, चिज देखाएँ भने बताउन सक्छु। त्यो सामान्य मासु खाने उपभोक्ताले पनि यो चाहिँ इन्डियन हो भनेर भन्न सक्छ।
हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घका महासचिव तारानाथ पोख्रेल, उहाँलाई बाख्रा दाई भनेर पनि चिनिन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो नेपालको राजधानी काठमाडौँ भन्नुहोस् या नेपालमा जति मासुको मूल्य छ, भारतको राजधानी दिल्लीमा त्योभन्दा बढी महँगो छ। तर पनि युपी बिहारबाट दिल्लीतर्फ खसी बोका नलगिकन फेरि माग बढी वहीँ छ, जनसङ्ख्याको हिसाबले पनि नेपाल किन आउँछ
त्यहाँ सरकारी सहुलियतमा उत्पादन हुन्छ, उत्पादन लागत हाम्रोमा भन्दा धेरै सस्तो छ। उहाँहरूले दिल्ली लैजाँदा जति मूल्य पाउनुहुन्छ, नेपालमा ल्याउँदा त्योभन्दा कम मूल्य पाउनुहुन्छ। लगातार 3-4 वर्ष 5-7 वर्षसम्म यसरी सस्तो मूल्यमा नेपालतर्फ पठाइदिइरहँदाखेरि नेपाली किसानको उत्पादनलाई त्यसले प्रतिस्थापन गरिदिन्छ।
भनेको यो योजनाबद्ध छ।
हामीलाई त्यही लाग्छ, नत्र भने महँगो चिज जहाँ कि 1 अर्ब 30-35 करोड जनसङ्ख्या त्यहीँ छ त, 20-50 हजार 1-2 लाख खसी बोका यता पठाउनु पर्ने जरुरी के छ र त? 2-4 वर्ष लगातार पठाइदिइरहेपछि यहाँको उत्पादन बजारमा आउन पाउँदैन, योभन्दा त्यो उत्पादन सस्तो छ र यहाँको बाख्रा व्यवसाय धाराशाही हुन्छ।
व्यवसाय धराशयी हुन्छन्।
धाराशाही भइसकेपछि त अनि जतिमा बेच्न पनि पाइयो नि।
मोनोपोली भयो त्यसपछि त।
मोनोपोली भयो। यो एकाधिकार बजार निर्माण गर्ने एउटा चाल हो भन्ने लाग्छ, किनभने हाम्रो राज्य संयन्त्रले यो कुरा बुझेको छ अथवा बुझेर पनि यसलाई केही गर्न सकेको छैन अथवा बुझेको छैन भन्न सकिँदैन।
एउटा कुरा भन्नुहोस् न, जस्तो अघि हामीले सुरुमै पनि भन्यौँ यो विश्रामभन्दा अघिको खण्डमा व्यावसायिकहरू नै, व्यवसायीहरू जो बाख्रा पालक भनेर लागेका छन् उनीहरू नै काहीँ न काहीँ यो भारतबाट नेपाल खसी बोका ल्याउने गिरोहमा संलग्न छन् भनेर भनियो होइन, त्यो उनीहरू यो सम्भावना छैन भनियो।
हो, उनीहरूको संलग्नता बेगर आउँदैन।
महासङ्घ, त्यसो भए महासङ्घले चाहिँ, तपाईँहरूको महासङ्घले चाहिँ के गरिरहेछ त? जस्तो यो हेर्ने कुरामा, अनुगमन गर्ने कुरामा, राज्य संयन्त्रसँग सहकार्य गर्ने कुरामा तपाईँहरू कहाँ हुनुहुन्छ? अलिकति क्लियर पार्ने त, महासङ्घ के हो, कसरी काम गर्छ?
महासङ्घ विक्रम सम्वत 2072 साल माघ 4 गते अगुवा बाख्रा पालक किसानहरूको पहलमा स्थापित स्वशासित गैर नाफामूलक अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। यो संस्था दर्ता ऐन 2034 अनुसार दर्ता भएको छ र यसले बाख्रा पालकहरूको बीचमा आपसी सम्बन्ध सुमधुर बनाउँदै आपसी भाइचाराको भावनाको विकास गर्दै बाख्रा पालकहरूको हक हितका लागि काम गर्ने हो। यसले मूलत तीनटा कुरा, एउटा नीति निर्माणको कुरा, बाख्रा मैत्री नीति निर्माणका लागि यसले निरन्तर आफ्नो स्थापनादेखि आजसम्म पनि खबरदारी गर्दै आएको छ। अर्को भइरहेका नीतिहरूको कार्यान्वयन गर भन्ने हो। जस्तो अहिले नेपाललाई मासुमा आत्मनिर्भर घोषणा गरेको छ भने त्यो चिजलाई कार्यान्वयन गर न, बाहिरबाट आउन नदेऊ भने हो, हामीले नयाँ कुरा गरेकै होइन। अर्को चाहिँ नीति छैन भने त्यस्तो नीति बनाऊ भन्ने हो। जस्तो अस्ति असार 12 गते राष्ट्रिय कृषि नीतिको मसौदा उप छलफल गर्न कृषि मन्त्रालयले हामीलाई बोलाएको थियो। हाम्रो महासङ्घका अध्यक्ष गोविन्द सुवेदी र म दुईजना गएका थियौँ। त्यो नीतिमा कृषि भनिएछ, काहीँ काहीँ पशु, काहीँ काहीँ पशु भनिएछ। हाम्रो पशुपालन व्यवसायलाई पूर्ण रूपमा त्यसले एड्रेस गर्दैन। जसरी अहिले कृषि मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय भनिन्छ भने नीति पनि पशुपन्छी लेख्न कन्जुस्याइँ किन गरेको हो भन्यौँ हामीले।
पशु पन्छी।
र त्यहाँ उपस्थित जुन मसौदाकार र त्यो नीति ड्राफ्ट गर्ने सरहरू हुनुहुन्थ्यो, हाम्रा कुरा हुबहु लेख्नु होला, किन लक्षित वर्ग त हामी हो नि, लेख्नु होला। यदि लेख्नु भएन भने तपाईँका ढोकामा हामी फेरि देउसी खेल्न आउँछौँ भनेर हामीले त्यहाँ बोलेको भोइस रेकर्ड पनि उहाँलाई पठाएका छौँ, हाम्रो नोट पनि उहाँहरूलाई पठाएका छौँ। र यो किसानका हितमा लेख्ने बेलामा यो देशका शोषित पीडित किसानका अनुहार सम्झिएर लेख्नु होला, लेख्दा तपाईँको हात नकामोस् भनेर हामीले जोरदार रूपमा भनेका छौँ। हामीले गर्ने त्यही हो। र अर्को एउटा चिज जोडेँ, बिमामा 75% किसानले सहुलियत पाउँथ्यो।
जस्तो
2 वर्ष अगाडि एकजना अर्थमन्त्रीले काटेर 50मा झारिदिनु भयो। हामीले तत्काल अर्को अर्थमन्त्रीलाई भेट्यौँ, अहिले 80% सहुलियत किसानहरूले पाइरहेछ। र यो देशको कृषि र पशुपन्छी विकास क्षेत्रको विकास हुन नसक्नुमा राजनीतिक नेतृत्व बढी त्यो गहिरिएर गहिराइमा गएर बुझ्दैन, अनुदार प्रशासकहरूले रिँगाइदिन्छन्। किसानलाई अति माया गर्ने प्रशासकहरू नि हुनुहुन्छ है।
अझ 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 यसरी भनौँ न, म तपाईँसँग यहीँ जोडिन खोज्दै थिएँ। जस्तो हाम्रो छिमेकी देश भारतमै हेऱ्यौँ भने किसानहरू कति शक्तिशाली छन् भन्ने कुरा बेला बेला त्यहाँ हुने आन्दोलनले केन्द्रीय राजनीति नै हल्लाइदिरहेको हुन्छ। नेपालको सन्दर्भमा हेऱ्यो भने किसान जहिले मार मार मारमा देखिन्छन्। यहाँ फाइदा कसलाई छ? बिचौलियालाई छ, माफियालाई छ, जो बिचमा बसेर काम गर्छन्। यो एकीकृत हुन नसक्नु, अघि तपाईँले भन्नु त क्षणिक लाभका लागि किसानहरू आफैमा आफ्ना सटर बन्द गरेर या आफ्नो सटरमा आफ्नो उत्पादन बन्द गरेर बाहिरको सामान ल्याएर आफ्नो सटर भर्नु, यस्ता चिजले पनि त काम गरेको होला नि।
ती कुरा छ। अर्को कुरा, किसानहरू राजनीतिक परिवर्तनका लागि किसानहरूले ठुलो आन्दोलन योगदान गरेका छन्। जस्तो एमालेमा, काङ्ग्रेसमा, माओवादीमा, राप्रपा, थाप्रपा, फोरममा किसानहरू विभाजित छन्। सामूहिक पेसागत हितका लागि एकै ठाउँमा जम्मा हुने परिपाटी र त्यो संस्कार नेपाली किसानहरूमा अब बिस्तारै विकास हुँदैछ। एक दिन किसान आन्दोलन तपाईँले मैले नचाहेर पनि जरुर हुन्छ। अवस्था भयावह बन्दैछ, किनभने जब हाम्रा उत्पादन बिक्री हुँदैनन् नि, किसानले सडकमा टमाटर फाले, कुखुरा फाले, अन्डा फाले, दुध फाले, अब बाख्रा पालक किसानहरू पनि सडकमा आउने अवस्था बन्छ र किसानहरू विभिन्न पार्टीहरूमा विभाजित भएका छन् र जसरी जो जहाँ विभाजित भए पनि तिनीहरूलाई आफ्नो पेसागत हकका लागि चाहिँ सङ्गठित हुन गर्ने प्रयत्न हामीले गर्न खोज्या
फेरि जो जो पार्टीमा बसेर किसानका नाम बेचिरहेका छन् उनीहरू पनि त असली किसान हुन् कि होइनन्, किसानको मर्मलाई उनीहरूले छन् कि छन् भन्ने पनि त रहला नि।
छन्। त्यहाँ पनि असली किसानहरू। तर यस्तो छ, पार्टीमा बसिसकेपछि त्योभन्दा ठुलो नेता मन्त्री हुन्छ, गएर त्यसले त्यो केही भन्नै सक्दैन। मलाई त मन्त्रीसँग लेन न देन छ नि, कुनै नियुक्ति पाउनु छैन, केही छैन, कुनै पार्टीको माथिल्लो कमिटीमा जानु छैन। ग्रिडीलेस, फियरलेस त्यो बन्न सक्दैनन् किसानहरू। हामी त बन्छौँ नि त, समस्या त्यो पनि हो, विभाजित छन् किसानहरू।
अहिले अब अलिकति कुरा गरौँ न, जस्तो तपाईँ जसले बाख्रा पालिराख्नु भएको छ, तपाईँहरूको मुख्य चुनौती भनेको एउटा त बजारीकरणमा त्यति गाह्रो होइन भन्ने चिज भयो, गाउँ गाउँबाट ल्याउन सकिएन, यहीँ आत्मनिर्भर बन्न सकिन्थ्यो, बाहिरबाट खसी बोका ल्याउनु पर्दैन थियो भन्ने एउटा चिज हो। तर पनि बजारका लागि अन्य किसानको भन्दा तपाईँहरूको सहज छ, त्यो त सत्य हो। अब त्योभन्दा अगाडि पाल्नका लागि चाहिँ चुनौती कस्ता छन्? विशेष गरी घाँसका कुराहरू होलान् होइन, त्यो उत्पादन गर्दाखेरका अन्य लागतका कुराहरू होलान्, त्यसपछि सहुलियतका कुरा होलान्, कृषिमा अरूलाई अनुदान कति छ, तपाईँहरूलाई पाउने अनुदान कति छ, राज्यले हेर्ने दृष्टिकोण चाहिँ कहाँ छ?
पहिलो कुरा त तपाईँ हामी बाहिर निस्केर चिया खायौँ भने त्यसको मूल्य छ। आज पनि 1/4 खसी बोका केजीमा तौलिएर बिक्री हुन्छन्, बाँकी सबै ढाड छामेर बिक्री हुन्छन्। धानको समर्थन मूल्य छ, उखुको छ, उखु किसानलाई उत्पादन गरे बापतको अनुदान छ, दुधमा अनुदान छ। तर बाख्रा पालक किसानले एउटा जिउँदो खसी बोका उत्पादन गर्न 1000 देखि 1200 रुपियाँ प्रति किलो लागत पर्छ। श्रमदेखि सबै हिसाब गर्दा हामी 550 600मा बेच्न बाध्य छौँ। त्यसो भएर कि त सरकारले किसानको लागत मूल्यमा नाफा तय गरेर बजारमा बिक्री हुने वातावरण बनाइदिनु पर्यो।
त्यो त तपाईँ काठमाडौँ नजिकको कृषक भएको कारणले तपाईँको मूल्य होला, गाउँतिरको मूल्य त त्यो पनि छैन,
होइन, गाउँको किसानको पनि सबै मूल्य लागत त त्यति पर्छ, उसले त पाउँदैन बिचरा, ऊ बिचरा नै भएर बसेको छ, बिचरा होइन है।
पाउँदैन, उसका किसानले पाउने हातमा पाउने त छैन नि त।
त्यसो भएर किसानको उत्पादन लागत बराबरको कि समर्थन मूल्य तोक्नु पर्यो, नै भने राज्यले त्यसमा अनुदान दिने व्यवस्था हुनु पर्यो। जस्तो बिजुलीमा मिटरमा सहुलियत दिन सकिन्छ, यन्त्र उपकरणहरू किन्दा युरिया मलमा सहुलियत दिए जस्तो गरिदिन सकिन्छ, उसलाई ऋण लिँदाखेरि पुँजीमा ब्याज अनुदान दिन सकिन्छ। आज ब्याज के अरे अनुदानको ऋण लिएर यति दुरुपयोग भएको छ, त्यसलाई मात्र नियन्त्रण गरिदिने भने मात्र 1 देखि 2% किसानलाई लोन दिन सकिन्छ। धेरै गाह्रै छैन त्यो कुरा। अर्को दक्ष प्राविधिकको अभाव छ, किसानमा सिपकै कमी छ। अर्को चाहिँ हाम्रो बाख्राले जति खान्छ त्यो दिशा गर्छ नि, त्यसलाई प्रशोधन गरेर प्याकेजिङ गरिदिने हो भने यसपालि कृषि मन्त्रालयले लगभग 30 अर्बभन्दा बढी छुट्याएको छ
भनेको बड्क्यौँला मलको रूपमा।
रासायनिक मल किन्न, त्यो आयातलाई धेरै प्रतिस्थापन गरिदिन सक्छ। विशेषज्ञहरूसँग कुरा गर्ने हो भने एउटा प्लान्ट राख्न 15 करोड पर्छ भन्नुहुन्छ। 15 लाखका 100वटा प्लान्ट विभिन्न एरियामा राख्ने तिनका बुद्धिले सोच्दैन।
अब जस्तो कतिपय विदेशमा बस्ने नेपालीहरूले उहाँहरूको योजना हुन्छ, बरु नेपालमै केही गर्न पाए, फर्केर आएर कृषिमै के गर्न पाए भन्ने हुन्छ। आज केही दिन अगाडि मात्रै हमासको आक्रमण गर्दाखेरि केही नेपालीहरूको मृत्यु भयो। त्यहाँको हमासभन्दा नेपालको राज्य पनि त्यो हमासभन्दा कम छैन यहाँ पनि कतिपय अवस्थामा। एउटा व्यक्तिले विदेशमा रहँदै गर्दा या नेपालमा रहँदै गर्दा चाहिँ म बाख्रा पालन गर्छु, यो पेसा राम्रो बन्न सक्छ, हुन्छ, भविष्य यसको राम्रो छ भनेर भन्न सक्ने अवस्था र तपाईँले आश्वस्त पार्ने तपाईँको तर्फबाट राज्यले नगर्दा नगर्दै पनि तपाईँले देखेका अवसर के के हुन्?
अवसर त हेर्नुहोस् ठुलो सम्भावना छ। अहिले हेर्नुहुन्छ भने गाईको सङ्ख्या घट्दै गएको छ, भैँसीको सङ्ख्या घट्दै गएको छ। त्यो गाई भैँसीले खाने घाँस पनि बाख्रालाई उपलब्ध हुन सक्छ। घरमै बस्दाखेरि परिवारसँग बस्न पाइयो। यो वैदेशिक रोजगारीले पारिवारिक विखण्डन निम्त्याएको छ, त्यो विखण्डनलाई टार्न सक्छौँ। अर्को चाहिँ हामी लगभग 3.25 अरब जनसङ्ख्याको बिचमा बस्छौँ, जति उत्पादन गरे पनि बिक्री हुन्छ। अर्को चिज खसी बोकाको खपत बढाउन सकिने एउटा सजिलो उपाय छ। आजको दिनमा हामी मासु खायो भनेर 2 देखि 3 किलो छाला खाइरहेछौँ। हेर्नुहोस् है, बाख्राको गुणस्तरीय छालालाई छाला उद्योगमा यदि छाला उद्योग मात्रै खोलिदिने हो भने 2 देखि 3 केजी मासु छालाको रूपमा जान्छ। अब बाख्राको खपत बढेन यहाँ। अनि त्यसको कारणले, छाला उद्योगको कारणले पनि मासुको मूल्य वृद्धि गर्न सक्छौँ, धेरै सम्भावना छ।
हुन्छ हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। केही तपाईँको केही छ अन्त्यमा?
अन्त्यमा हामीलाई यहाँ आएर जो भन्ने अवसर यहाँले प्रदान गर्नुभयो त्यसका लागि धन्यवाद। र फेरि पनि अरू कुरा गर्दै गरौँला। किसानहरू नेपाल व्यवसायी बाख्रा पालक महासङ्घमा सङ्गठित हुनुहोस्। दसैँ आएको छ, अवैध रूपमा भित्रिएका शङ्का लागेका खसीका मासु नखानुहोस्। नेपालीहरूमा उपभोक्ताले पनि राष्ट्रिय चेतना हुन जरुरी छ, उहाँहरूमा पनि बरु 5 किलो खानेमा 1 किलो खानुहोस्, कम्तीमा नेपाली खसी बोकाकै मासु खानुहोस्।
तर स्वस्थ काम।
यसपालिको दसैँ नेपाली खसी बोकाको दसैँ भनेर दसैँ बनाऊ। सबैलाई बडा दसैँको शुभकामना।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घका महासचिव तारानाथ पोख्रेल बाख्रा दाई। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।